आज हामी जीवविज्ञानकै एउटा सबैभन्दा रोचक र अधै नसुल्झिएको रहस्यको गहिराईमा पुग्दैछौँ। त्यो हो हाम्रो सपनाको संसार। मानिसले अन्तरिक्षको गहिराई नापिसक्यो, महासागरको पिचसम्म पुगिसक्यो, तर हरेक रात आफ्नै दिमागभित्र साँच्चै के चलिरहेको हुन्छ नि, यो कुराले आजसम्म पनि वैज्ञानिकहरूलाई छक्क पारिरहेको छ। एकपटक गहिरिएर सोचौँ त, निद्रा आफैमा कति अनौठो जैविक प्रक्रिया हो, होइन र? हामी अँध्यारोमा घन्टौँसम्म शरीरलाई पुरै निश्चल, एक किसिमले प्यारालाइज गरेर राख्छौँ। शरीर ओछ्यानमा शान्तसँग लडिरहेको हुन्छ, तर दिमागले भने पुरै जीवन्त र छुट्टै वैकल्पिक संसार सृजना गरिरहेको हुन्छ। बाहिरबाट हेर्दा एकदमै शान्त देखिने मानिसको दिमागभित्र यत्रो विशाल दुनियाँ खडा हुनु साँच्चै नै जादु जस्तै लाग्छ। हामी सबैले यस्ता अनुभवहरू पक्कै सँगालेका छौँ, होइन त? नदेखिने शत्रुबाट ज्यान जोगाउन लगातार भाग्न खोज्नु, तर पाइलै नसर्नु, या भनौँ एक्कासी निकै माथिबाट खस्दै गर्दा झस्किएर बिउजनु, अनि कुनै तयारी बिना नै एकदमै महत्त्वपूर्ण परीक्षा दिन पुगेर पसिना काड्नु। यस्ता सपनाहरू कुनै एक व्यक्तिको मात्र होइन, संसारभरिकै साझा अनुभव हुन्। र यी अनुभवहरू नै हाम्रो यो जैविक जासुसी कथाका पहिलो सुरागहरू हुन्। अब कुरा गरौँ खण्ड 1, जैविक घटनास्थलको। हाम्रो व्यक्तिपरक अनुभवबाट बाहिर निस्केर भौतिक रूपमै दिमागभित्र चाहिँ के भइरहेको हुन्छ त्यसबारे बुझौँ।
हामी सुत्ने बित्तिकै ह्वात्तै गहिरो निद्रामा जाँदैनौँ। सुरुमा N1 अर्थात् हल्का निद्रा हुन्छ, जहाँ हामी सजिलै झस्कन सक्छौँ। त्यसपछि आउँछ स्टेज 2, जहाँ शरीर अझै शान्त हुँदै जान्छ। अनि आउँछ स्टेज 3, जुन यति गहिरो हुन्छ कि हामी बाहिरी संसारबाट पुरै विच्छेद हुन्छौँ र शरीरले आफूलाई मर्मत गर्न थाल्छ। अन्तमा आउँछ ऱ्यापिड आई मुभमेन्ट अर्थात् REM निद्रा। यो चक्र रातभरि चलिरहन्छ। एउटा अचम्मको कुरा के छ भने यस्तो निद्राको चाहना मानिसमा मात्र होइन, सामान्य किराहरूमा पनि हुन्छ।
अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सुरुवाती चरण अर्थात् NREMमा देखिने सपना र REM निद्राका सपनामा आकाश जमिनको फरक हुन्छ। सुरुवाती सपनाहरू छोटा, यथार्थपरक र हाम्रा सामान्य सम्झनाका टुक्राहरू जस्तै हुन्छन्। तर REM निद्रा भनेको दिमागको साँचो अर्थमा वाइल्ड वेस्ट नै हो। यहाँका सपनाहरू एउटा लामो कथा जस्ता, एकदमै भावनात्मक, अनौठा र आफूलाई ठ्याक्कै त्यहीँ भएको महसुस गराउने खालका हुन्छन्।
अब जाउँ खण्ड 2मा, केही अनौठा विशेषताहरू, जस्तै सपना बिर्सनु, डरलाग्दा सपना देख्नु र लुसिड ड्रिमिङ।
एउटा कुरा त पक्कै याद होला, सपना देखेको केही बेरमै हामी प्राय सबै कुरा बिर्सन्छौँ। किन त? यसलाई एउटा व्हाइट बोर्ड जस्तै सम्झौँ, जसलाई बिउजिने बित्तिकै कसैले डस्टरले मेटिदिन्छ। हाम्रो दिमागमा डोपामाइन र नोरएपिनेफ्रिन जस्ता रसायनहरूको स्तर ह्वात्तै घट्नुले त्यही डस्टरको काम गर्छ। साथै दिमागले रिभर्स लर्निङ अर्थात् उल्टो सिकाइ संयन्त्र पनि प्रयोग गर्छ। जसरी मोबाइल वा कम्प्युटर भरिएपछि हामी अनावश्यक जङ्क फाइलहरू डिलिट गर्छौँ नि, हो, दिमागले पनि दिनभरिका अनावश्यक डेटाहरू हटाउन र मेमोरी सफा राख्न यी सपनाका कुराहरूलाई तुरन्तै उडाइदिन्छ।
त्यसो भए डरलाग्दा सपना वा नाइटमेयर चाहिँ किन आउँछन् त? थ्रेट सिमुलेसन थ्योरीले यसलाई एउटा सर्भाइभल सिमुलेटरको रूपमा व्याख्या गर्छ। हजारौं वर्ष अघि हाम्रा पुर्खाहरूलाई जङ्गली जनावरहरूबाट बच्न अभ्यास गर्नुपर्थ्यो। डरलाग्दा सपनाहरू तिनै प्राचीन सफ्टवेयर हुन् जसले हामीलाई खतरा चिन्न र त्यसबाट भाग्न सुरक्षित तरिकाले अभ्यास गराउँछन्। त्यसैले त कोही पछाडि लागिरहेको वा लखेटिरहेको सपना आजको आधुनिक समयमा पनि एकदमै कमन छ।
अनि अर्को गजबको कुरा छ ल्युसिड ड्रिमिङ। यो दिमागको प्रणालीमा हुने एउटा अचम्मको ग्लिच वा गडबडी हो। यसलाई एउटा VR game जस्तै मान्न सकिन्छ, जहाँ गेम खेल्ने व्यक्तिलाई अचानक ओहो, म त गेमभित्र पो छु भन्ने थाहा हुन्छ र उसले आफै क्यारेक्टरलाई कन्ट्रोल गर्न थाल्छ। यो अवस्थामा सुतिरहेको बेला पनि दिमागलाई म सपनाभित्र छु भन्ने चेतना हुन्छ। यसले हाम्रो बिउजिएको बेलाको चेतना र निद्राको अवस्थालाई फ्युज गरेर एउटा निकै अनौठो अनुभव दिन्छ।
अब लागौं खण्ड 3 तर्फ, मुख्य सिद्धान्तहरू। सपना देख्नुको मुख्य कारण के हो भनेर बुझाउने तीन प्रमुख वैज्ञानिक अवधारणाहरू यस प्रकार छन्।
पहिलो सिद्धान्त बुझ्न एरिक होलको यो भनाइलाई हेरौँ। उनले करप्टेड सेन्सरी इनपुट अर्थात् भ्रष्ट वा बिग्रिएका सूचनाहरूको कुरा गरेका छन्। यसको सरल अर्थ के हो भने दिमागले जानी जानी आफूलाई कन्फ्युज बनाउने वा अनौठा परिदृश्यहरू खडा गर्ने काम गर्छ। दिमागलाई दैनिक रुटिनबाट बाहिर निकाल्न यो नोइज वा होहल्ला एकदमै आवश्यक हुन्छ र यही कुरा ओभरफिटेड ब्रेन हाइपोथेसिसको मुख्य आधार हो।
यसलाई अझ सजिलेरी एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको उदाहरणबाट बुझौँ। यदि एउटा एआईलाई सधैँ निलो कारको मात्र फोटो देखाइयो भने भोलि त्यसले रातो कार देख्दा यो त कारै होइन भन्न सक्छ, किनकि त्यो एउटै कुरामा धेरै ओभरफिट भयो। हाम्रो दिमाग पनि दैनिक जीवनका उस्तै कामहरूले ओभरफिट नहोस् र नयाँ कुरा सिक्न लचिलो भइरहोस् भनेर सपनाले यस्ता अनौठा र नयाँ परिदृश्यहरू सिर्जना गर्छ। भनौँ न, यो दिमागलाई फ्रेस राख्ने एउटा गजबको तरिका हो।
दोस्रो सिद्धान्त हो सोसियल सिमुलेसन थ्योरी। हामी मानिसहरू एकदमै सामाजिक प्राणी हौँ। हाम्रो सफलता अरूसँगको सम्बन्धमा निर्भर गर्छ। सपनामा हामी प्राय साथीभाइसँग झगडा परेको, कोही नौलो मान्छेसँग भेटेको वा अप्ठ्यारो अवस्थामा फसेको देख्छौँ नि, किनभने दिमागले सपनालाई एउटा सुरक्षित जैविक भर्चुअल रियालिटीको रूपमा प्रयोग गर्छ। त्यहाँ हामी महत्त्वपूर्ण सामाजिक अन्तर्क्रिया, सम्बन्ध र नेटवर्कहरूको अभ्यास गर्छौँ, ताकि विपनामा हामी ती परिस्थितिहरूको सजिलै सामना गर्न सकौँ। अनि तेस्रो सिद्धान्त छ न्युरोकग्निटिभ थियोरी। यसले चाहिँ सपनालाई कुनै विशेष सर्भाइभल टुल मान्दैन। हाम्रो दिमागमा एउटा डिफल्ट मोड नेटवर्क हुन्छ, जसलाई दिमागको स्क्रिन सेभर मोड पनि भन्न सकिन्छ। दिउँसो झ्यालबाट बाहिर हेर्दै टोलाउँदा हाम्रो दिमाग जसरी अनेक कुरा सोच्न थाल्छ, सुतेको बेला त्यही नेटवर्क 100% क्षमतामा चल्छ। त्यसैले यो सिद्धान्त अनुसार सपना भनेको दिउँसोको त्यही कल्पनाकै एउटा अति यथार्थपरक र तीव्र रूप मात्र हो।
यी तीनवटै सिद्धान्तहरूको आआफ्नै तर्क छ। कसैले यसलाई दिमागलाई लचिलो राख्ने संयन्त्र भन्छन्, कसैले सामाजिक अभ्यास गर्ने भर्चुअल संसार मान्छन्, त कसैले दिमागको तीव्र कल्पना। विज्ञानले हामीलाई सबै गजबका स्पष्टीकरणहरू दिएको छ, तर अहिलेसम्म पनि वैज्ञानिकहरू बीच यो नै सही हो भनेर कुनै एउटा सर्वसम्मत विजेता भने छानिएको छैन।
त्यसैले अब आउँछौँ खण्ड 4मा, एउटा निरन्तर वैज्ञानिक रहस्य। यी सबै उन्नत सिद्धान्तहरू भए पनि अन्तिम सत्य अझै हाम्रै अगाडि लुकिरहेको छ।
एकपटक यो तथ्याङ्क हेरौँ त। निद्राबाट अचानक बिउजाउँदा 50देखि 70% समय मानिसहरूले आफू सपना देखिरहेको बताउँछन्। यसको मतलब के हो भने हाम्रो जीवनको एउटा निकै ठूलो हिस्सा यो लुकिएको अवस्थामा बितिरहेको हुन्छ। हामी जिन्दगीको झन्डै एक तिहाई भाग सुतेरै बिताउँछौँ र त्यसको पनि ठूलो हिस्सा यस्तै रहस्यमय सपनाहरूमा।
अनि अन्त्यमा यो एउटा प्रश्नले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। मानिसको दिमागको यति धेरै नक्साङ्कन र गहिरो अनुसन्धान भइसक्दा पनि हरेक रात हाम्रो आफ्नै दिमागभित्र सृजना हुने यो वास्तविकता अझै किन जीवविज्ञानको सबैभन्दा ठूलो नसुल्झिएको रहस्य बनेको छ? प्रत्येक पटक सुत्न जाँदा आफ्नै दिमागले सृजना गर्ने यो जादु साँच्चै नै अद्भुत छ। सायद आज राति देखिने सपनाले नै यसको कुनै नयाँ सुराग दिन सक्छ कि। यो जानकारीमूलक प्रस्तुतिमा हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।